ॐ श्री गणेशाय नमः। रितो यो मनमा चल्छ आँधी हुरी, एउटै संसारमा मान्छे लाखौँ थरी। रितो यो मनमा चल्छ आँधी हुरी, एउटै संसारमा मान्छे लाखौँ थरी। लक्ष्य राम्रो लिँदा पनि तुहिन्छ खै के गरी, एउटा सोच्दा अर्कै हुन्छ, मन रुन्छ बेसरी, मन रुन्छ बेसरी। जिउनु पर्ने सधैँ हामी खुसीकै आसमा, इज्जत अडिएको हुन्छ पानी जस्तो कर्कालाको पातमा। घात प्रतिघात भइरहन्छ, खानुहुन्न हार, संसार अडिएको यसमा यही हो विश्वास, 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 विश्वास।
देश विदेशको समाचार हेरेको नि, त्यति पनि थाहा छैन?
घरको समाचार थाहा छैन, देश विदेशको समाचार हेरेर के गर्नुहुन्छ?
घरको समाचार थाहा छैन अरे, के भन्छ यो?
हो त, पहिला घरभित्रको कुरा थाहा पाउनु पर्यो के भइरहेछ भन्ने, त्यसपछि पो बल्ल देश विदेशको कुरा आउँछ।
त्यो त हो, तर घरको के समाचार थाहा पाइन मैले, त्यो त भन्।
छोरीको समाचार भने नि।
के भएर छोरीलाई?
हुन त के हुनु, कहिले कसमा जान्छु भन्छ, कहिले कसकोमा जान्छु भन्छ।
को केटी हो त्यो? कहिलेदेखि उहाँको पर्सनल सेक्रेटरी पनि? किन त्यसरी यति धेरै क्लोज भए जसरी बोल्यो? बोससँग त्यसरी बोल्ने केटी भनेपछि मलाई चाहिँ त्यो केटी ठिक लागेन। बोससँग पनि त्यसरी बोल्ने हो? रेस्पेक्ट गर्नुपर्ने, अलिकति डर हुनुपर्ने। कतै त्यो केटी। म पनि फेरि के के सोच्न थालेछु। कसैको हेबिट नै त्यस्तो हुन्छ, मैले नेगेटिभ सोच्नुहुन्न।
बुहारी।
हजुर मम्मी।
खाजा बनायो त?
छैन मम्मी।
ओइ क्वाक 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 क्वाक। आज मैले एउटा केटीलाई यस्तो जिस्काएँ, यस्तो जिस्काएँ, यस्तो जिस्काएँ।
के जिस्काए?
कति जिस्काएँ?
कसलाई जिस्काइस्? कहाँ जिस्काइस्? कहाँ जिस्काइस्?
जिस्काएँ, जिस्काएँ,
पागल जस्तो किन उफ्रेको? कसलाई जिस्काइस्? कसलाई जिस्काइस्?
जिस्काएँ।
कहाँ जिस्काए?
जिस्काएँ। अस्ति अस्ति धेरै जिस्काएँ, तर आज धोरो धोरो रोएँ।
होइन, यो साँच्चीकै पागल हो कि क्या हो?
मलाई पनि त्यस्तै लाग्यो।
अनि किन रोको नि? अस्ति अस्ति मैले जिस्काएको थिएँ, मलाई गिल्टी फिल भयो, त्यसैले सरी भन्दै रोको नि।
अनि केटीले केही भन्न?
के भन्नु?
के गरी भन्, नत्र तेरो मुखालाई ढुङ्गा हालिदिन्छु।
ल म ढुङ्गा लिएर आउँ।
भयो।
सर, हामीले रेस्टुरेन्टबाट खाजा मगाउँदाखेरि मन्थली 1,50,000 तिर्नु पर्दो रहेछ। मैले यसो सोचेँ, हाम्रो अफिसको स्टोर रुमको तल एउटा कोठा खाली छँदैछ, त्यहाँनिर एकजना मान्छे खाजा बनाउन राखेर त्यसलाई महिनाको 10,000 स्यालेरी दिए पनि लगभग 50,000मा हाम्रो खाजा खर्च पुग्दो रहेछ। त्यसो गर्दा अफिसलाई महिनाको 1 लाख बच्दो रहेछ सर।
ओहो, सही कुरा गर्यो त। यो बारे त मैले कहिले पनि सोचेको थिइनँ।
मैले सबै कुरा थाहा पाइसकेँ Rohit. Rohit, if you don't mind, म तिमीलाई हेल्प गर्न चाहन्छु।
के हेल्प गर्छौ भन त?
हिँड, मेरो घर जाउँ, दुई चार दिन त्यहीँ बस, मेरो बाबाको अफिस पनि छ, भने जस्तो भयो भने उहाँले हेल्प गर्नुहुन्छ।
तर उहाँहरूले मेरो वास्तविकता थाहा पाउनुभयो भने मलाई हेट गर्नुहुन्छ।
कति बिजी है हजुर, अफिस छुट्टी हुँदा पनि कहिले के मिटिङ कहिले के मिटिङ।
अनि बिजी भएन भने त मान्छेको दिमाग बोझो हुन्छ नि, केही न केही त गरिरहनु पर्यो नि, होइन र?
त्यही त, म पनि जब गर्छु भने हजुर मान्नुहुन्न।
हे तेरी, फेरि त्यही कुरा। ओके, तिमीलाई साह्रै जब गर्न मन लाग्यो भने हाम्रो अफिसको 3 महिनापछि एउटा ब्रान्च ओपनिङ हुँदैछ र त्यो ब्रान्चको ह्यान्डलिङ तिमी गर्ने, ओके?
रियली? Thank you हजुर।
ए तिमी त thank you पनि भन्दो रहेछौ त।
हजुर चाहिँ सधैँ भन्नुहुन्छ, मैले चाहिँ कहिलेकाहीँ पनि भन्न नपाउने।
ओके बाबा ओके, जे भन्न मन लाग्छ भन प्लिज।
हिजो आज हजुर अफिसमा यति बिजी हुनुभयो कि पर्सनल लाइफ नै बिर्सिसक्नुभयो।
किन पारु, मैले मेरो पर्सनल लाइफ कसरी बिर्सेँ?
पहिला कहाँ कहाँ घुमाउन लैजानुहुन्थ्यो, कति रमाइलो हुन्थ्यो, हप्तै हप्ताको लागि घुमाउन लिएर जानुहुन्थ्यो। अहिले घुम्नको लागि पनि दसैँ नै कुर्नुपर्छ।
ओ त्यसो भए मेरो श्रीमतीज्यूलाई घुम्न जान मन लाग्यो? ओके बाबा ओके, मैले अर्को हप्ता मिलाउँछु है त।
प्रमिस? हजुरले त बिर्सिनुहुन्छ नि फेरि।
प्रमिस बाबा, बिर्सिन्न के म।
हस्। अनि छ नि, अस्ति पनि माइजूले फोन गर्नुभएको थियो, हामी गएनौँ। अनि हिजो पनि फोन गर्नुभएको थियो, के गर्ने?
ओके, त्यसो भए भोलिको डिनर पनि उतै गरौँला नि। अनि उहाँहरूलाई फोन गरेर पनि भनिदिउँ हामी आउँदैछौँ भनेर।
हस्
यो चिसो मौसममा तातो कफी खुवाउने।
हस् हजुर, म तु गएँ, कफी लिएर तु आएँ।
ए आज त अफिसबाट चाँडै आउनुभएछ त।
घरमा बुढी एक्लै हुन्छ, यसो छिमेकीले आँखा लाउँछ कि भनेर चेक गर्न पाएका त।
ए हजुर पनि यत्रो वर्ष भइसक्यो बिहाको, अझै पनि शङ्का गर्ने?
हेर रिसा कि जिस्केको पो त लाटी। म एकछिन घर नभएर मात्रै होइन कि म विदेशमा 10-10 वर्ष बसे पनि मेरी बुढीले कसैलाई आँखा लाउँदैनन् भन्ने म ढुक्क छु।
रोहित, मेरो बाबा, मम्मी।
नमस्ते अङ्कल। नमस्ते आन्टी।
सबै त होइन, 1,25,000 ल्याइदिएको छु। हजुर हजुर, हस् हस्।
1,25,000, 1,25,000 भयो भने त म कति दिन बाँच्छु भन्छु। ए कुरो त्यसो पो। अब तेरो कुनै विकल्प छैन रोहित, तेरो कुनै विकल्प छैन। प्लिज।
दिनभरि कहाँ जान्छ भनेको त यो डाकासँग जाने पो रहेछ त। कहाँ जान्छ सर? को कसो के के लुटी छ यो डाकासँग मिलेर?
यही डाका हो के? के हेरेको हजुर, जानु त समाउनु के?
ए
हेलो, यो पुलिस चौकी हो?
फुक्क भागिहालेछ नि, कहाँ गयो गयो।
यहाँ मेरो 1 लाख पैसा चोर्ने मेरो घरबाट भाग्यो त्यो डाका।
तेरो बुद्धि पनि कहाँ गयो त? त्यो अघि खुरुक्क भित्र आएको बेलामा चुक्कुल लगाएर पुलिसलाई फोन गर्नु पर्दैन?
तपाईँ गरे हुन्थेन?
मलाई के थाहा त तेरो पैसा लिएर गएको कुरो भन्नु पर्छ नि त। अनि त त्यो डाकासित मिलेर के गर्छिस् त?
बाबा, मलाई त ऊ यस्तो गर्छ भनेर कहाँ थाहा थियो त अनि? कलेज पढ्दाको साथी हो, बिचरालाई घरदेखि निकालिदिएका रहेछन्।
घरदेखि होइन सहरदेखि निकाल्नु पर्ने रहेछ डाका।
पखन पखन, त्यसको पहिला मेरो पैसा असुल गरौँ।
हेलो,
को बोल्नुभएको तपाईँ?
म सरको पर्सनल सेक्रेटरी सृजना बोलेको। के मेसेज थियो कि म्याम?
म उहाँको मिसेस, उहाँलाई देऊ त।
Sorry ma'am.
कति बिजी है हजुर, अफिस छुट्टी हुँदा पनि कहिले के मिटिङ कहिले के मिटिङ।
अनि बिजी भएन भने त मान्छेको दिमाग बोझो हुन्छ नि, केही न केही त गरिरहनु पर्यो नि, होइन र?
त्यही त, म पनि जब गर्छु भने हजुर मान्नुहुन्न।
हे तेरी, फेरि त्यही कुरा। ओके, तिमीलाई साह्रै जब गर्न मन लाग्यो भने हाम्रो अफिसको 3 महिनापछि एउटा ब्रान्च ओपनिङ हुँदैछ र त्यो ब्रान्चको ह्यान्डलिङ तिमी गर्ने, ओके?
रियली? Thank you हजुर। जे होस्, उहाँले मेरो मनको कुरा बुझ्नुभयो। पहिला जब सब गर्नु पर्दैन भनेर कुरै सुन्न खोज्नुहुन्न थियो, तर अहिले आएर अफिसको ब्रान्च नै ह्यान्डल गर्ने जिम्मा दिन्छु भन्नुभएको छ। उहाँले आफै यति धेरै भनिसकेपछि पक्कै पनि मलाई काम गर्न दिनुहुन्छ, त्यो पनि आफ्नै अफिसमा। कुरा सम्झँदा नै यति खुसी लागिरहेको छ कि साँच्ची नै अफिसको ब्रान्च ह्यान्डल गर्न पाउँदा कति खुसी लाग्छ होला। म त सोच्दा सोच्दा खुसीले नाचौँ हुन लागिसकेँ, तर के गर्नु, यत्तिकै नाचेको कसैले देख्यो भने के भन्ला। म पनि के के सोच्न लागेँ कि अब बेलुकीको खाना बनाउनु पर्यो। एकपटक उहाँलाई फोन गर्नु पर्यो, कति बेला आउनुहुन्छ भनेर।
हेलो,
को बोल्नुभएको तपाईँ?
म सरको पर्सनल सेक्रेटरी सृजना बोलेको। के मेसेज थियो कि म्याम?
म उहाँको मिसेस, उहाँलाई देऊ त।
सरी म्याम, उहाँ अहिले मिटिङमा बिजी हुनुहुन्छ, मोबाइल यतै छोडेर जानुभएछ। बरु मिटिङ सकेर निस्किएपछि म भनिदिउँला म्याम।
बाबा अनि मम्मीसँग झुट बोल्नु भनेको सबैभन्दा ठुलो महापाप हो।
छोरी, यसरी चित्त नदुखाउ न, तिमीले घरैसम्म ल्याएर पो भनेको त।
भने त बाबा, ऊ मेरो कलेजको साथी मात्र हो भनेर। ऊ अहिले एकदमै टेन्सनमा छ। उसलाई घर परिवार सबैले निकालिदिए, त्यही भएर मैले हेल्प मात्र गर्न खोजेको।
छोरी, भन त, त्यो रोहितसित तिम्रो के सम्बन्ध छ? नढाँटिकन भन।
बाबा, ऊ मेरो जस्ट कलेज फ्रेन्ड मात्र हो, अरू केही पनि होइन।
फेरि पनि म तिमीलाई सोधिराखेको छु, फकाएर सोधिराखेको छु, तिमी मलाई नढाँटिकन भन, वास्तविक के हो?
बाबा हजुर मेरो कुरा त सुन्नु।
यसले सम्झाएर कहाँ मान्छेलाई ढाड ढाडले कुट्नुपर्छ अनि बल्ल मान्छे के यसले।
मम्मी प्लिज, मलाई गाली गरेर मलाई पिटेर हजुरहरूलाई खुसी मिल्छ भने पिट्नुहोस् मलाई। बाबा मम्मी, हजुरहरूसँग मैले अहिलेसम्म कहिले झुट बोलेको थाहा पाउनु भएको छ भन्नु त? बाबा, म कहिले पनि झुट बोल्दिनँ। त्यसमाथि आफ्नो बाबा अनि मम्मीसँग झुट बोल्नु भनेको सबैभन्दा ठुलो महापाप हो।
छोरी, यसरी चित्त नदुखाउ न, तिमीले घरैसम्म ल्याएर पो भनेको त।
भने त बाबा, ऊ मेरो कलेजको साथी मात्र हो भनेर। ऊ अहिले एकदमै टेन्सनमा छ। उसलाई घर परिवार सबैले निकालिदिए, त्यही भएर मैले हेल्प मात्र गर्न खोजेको। कतै हजुरले जब मिलाइदिनुहुन्थ्यो कि भनेर लिएर आएकी थिएँ। मलाई के थाहा त मम्मीको पैसा लुटेको छ त्यसले भनेर।
अब त थाहा पाइस् नि डाका रहेछ भन्ने। अस्ति पुलिसमा रिपोर्ट गराएको थिएँ, अब घरै बस्ने रहेछ, अब कहाँबाट पत्ता लगाउँछ पुलिसले पनि।
छोरी, अब तिमी त्यसको सङ्गतै नगर। तिमी राम्रो हुँदाहुँदै पनि त्यसको नराम्रो सङ्गतले तिमीलाई बिगार्न सक्छ।
हो छोरी, केही एक्टिङ गरेर बरु त्यसलाई पुलिसलाई समाउनु सहयोग गर। केही बाना बनाएर कतै भेट अनि पुलिसलाई बोलाएर पक्राउनु पर्छ।
हेलो, मैले तँलाई कति पटक भनिसकेँ मलाई फोन नगर भनेर, तँलाई भनेको लाग्दैन? आइन्दादेखि मलाई फोन नगर। तँलाई कतिपल्ट भन्नु, हजारपल्ट भनिसकेँ फोन नगर भनेर। अबदेखि फोन गर्छ भने राम्रो हुँदैन, तँलाई लाज लाग्दैन?
त्यही त, म त्यति धेरै माया गर्छु तिमीलाई, त्यही त कहिले फोन गर्दिनँ है।
उफ, कहाँबाट आयो फेरि यो मान्छे मेरो टाउको खान?
आज म तिमीलाई डिस्टर्ब गर्न आएको होइन, नरिसाउन प्लिज। विपनीमा हिँड्दा जहिले तिमीलाई भेट्छु, सपनीमा पनि जहिले म तिमीलाई नै देख्छु। मनमा, मुटुमा, दिमागमा, जताततै तिमीलाई नै भेट्छु। तर अब म तिमीलाई कहिले डिस्टर्ब गर्दिनँ प्रीति, तिमी ढुक्क भएर बस। अब म तिम्रो चित्त कहिले पनि दुखाउने छैन प्रीति, र तिम्रो छेउमा म कहिले पनि आउँदिनँ।
सधैँ चिच्याइरहने, कराइरहने, पागल झैँ मलाई मारुला झैँ गर्ने। आज तँलाई के भयो? आफै मरुला झैँ गरेछ त।
अब म धेरै दिन बाँच्दिनँ, मलाई डेन्जर रोग लागेको छ।